कुलमानले म रासोपा सदस्य होइन भनिरहँदा बालेनको गाउँबाट रासोपा प्रवेश गर्नेको ओहिरो रासोपा नेतालाई स्वागत गर्न भ्याइ नभ्याइ।
जुन आफूलाई मसिहा ठान्ने क्यान्डिडेटहरूलाई धौधौ परिरहेछ, उहाँहरूलाई थाहा भयो कि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा प्रवेश गर्न गइरहेछौँ। उहाँहरूको रातको निन्द उडिसकेको छ।
चुनाव नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नेहरूको लर्को दिन प्रतिदिन बढ्दै गइरहेको छ। पुराना राजनीतिक दलहरू चुनावी तालमेलको गृह कार्यमा व्यस्त रहँदा रासोपा भने विशेष गरी मधेस तथा तराईका युवाहरूको आकर्षणको केन्द्र बनेको देखिन्छ। यही बीचमा पूर्व मन्त्री कुलमान घिसिङले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिँदै आफू कुनै पनि राजनीतिक पार्टीको सदस्य नरहेको बताएका छन्। रासोपामा उनको प्रवेश र उपसभापति जस्तो गरिमामय पदको चर्चा चलिरहेका बेला आएको उनको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। तर रोचक पक्ष के छ भने कुलमानले म रासोपा सदस्य होइन भन्दै स्पष्टीकरण दिइरहेका बेला काठमाडौँ महानगर प्रमुख बालेन शाहको गाउँसँग जोडिएका मधेसका युवाहरू भने ठूलो सङ्ख्यामा रासोपा प्रवेश गरिरहेका छन्। आज मात्रै पार्टी केन्द्रीय कार्यालय वनस्थली स्थित रासोपा पार्टी कार्यालयमा 2 दर्जनभन्दा बढी युवाहरूले औपचारिक रूपमा पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेश कार्यक्रममा रासोपाका प्रवक्ता मनिष झाले नवप्रवेशी युवाहरूलाई पार्टीको ब्याज लगाइदिँदै स्वागत गरेका थिए। कार्यक्रममा सहभागी युवाहरूले पुराना दलहरूको शैलीप्रति असन्तुष्टि र नयाँ राजनीतिक संस्कारको खोजीले आफूहरू रासोपातर्फ आकर्षित भएको बताएका छन्।
यसलाई पनि बिरामी हुनुबाट बचाउनु छ हैन, र सबैजना मिलेर एकचोटि नयाँ पार्टीलाई पनि साथ दिउँ हैन, अगाडि बढौँ, नयाँ विचारलाई साथ दिनु पर्यो हैन। आजसम्म सबैलाई हेऱ्यौँ हैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीलाई यसपालिको चुनावमा बहुमत प्राप्त होस् भन्ने आशाको साथ हैन, सबैजना आबद्ध भएर अगाडि बढौँ, सबैजना मिलेर काम गर्ने कोसिसको लागि हैन यो पार्टीसित आबद्ध भएको हो।
हाम्रो यसै प्रसङ्गसँग सम्बन्धित प्रश्नमा पार्टीका नेता तथा पूर्व सांसद गणेश पराजुलीले कुलमानजीले अब पनि बाटो बिराएमा जनताले यसको मूल्याङ्कन गर्ने र जनतालाई स्वयं कुलमानले जवाफ दिनुपर्ने बताएका छन्।
कसैले त्यसो भन्यो भने त जनतातिर फर्केर जवाफ दिनु पर्ला नि त। मैले अहिले सिर्फ प्राविधिक पाटोको कुरा गरेँ, तर औपचारिक रूपमा गरेको त्यो हस्ताक्षर जनतातिर फर्केर अब तपाईँहरूले उठाएका आवाज, तपाईँहरूले राख्नुभएको मागलाई पुरा गर्नको लागि, तपाईँ हाम्रो सपना पुरा गर्नको लागि यी सबै वैकल्पिक भनिएका शक्तिहरू हामी एक ठाउँमा उभियौँ है भनेर जनतातिर फर्केर गरेको हस्ताक्षर, जनतातिर गरेको प्रतिबद्धता कसैले टुक्र्याउँछ भने, कसैले लत्याउँछ भने त्यसको जवाब त जनतातिरै फर्केर दिनुपर्ने होला नि त। सिर्फ मैले अघिको कुरा भने प्राविधिक कुरा मात्र भने, तर यो हस्ताक्षरबाट, यो सहमतिबाट अलग भएर भागेर त्यसमा म एक्लै हिँड्छु भनेर कसैले त्यो हिम्मत गर्ने कोसिस गर्छ भने, आँट गर्छ भने जनतातिर फर्केर जवाब दिनुपर्छ, जस्टिफाई गर्नुपर्छ। म के पनि भन्छु भने यदि जनताको सपना टुट्याउने प्रयास कसैले गर्छ भने त्यो जनतामाथि गरिने अपराध हो। त्यो अपराधको कलङ्क जसले प्रयास गर्छ उसैको निधारमा बोक्नुपर्छ।
एकातिर चर्चित व्यक्तित्वहरू पार्टी प्रवेशपछि पनि आफू पार्टीको होइन भनेर पन्छिरहँदा अर्कोतिर युवाहरूको निरन्तर बढ्दो सहभागिताले रासोपाको सङ्गठनात्मक आधार विस्तार हुँदै गएको देखिन्छ। चुनावी माहौल तातिँदै जाँदा रासोपामा प्रवेश गर्नेहरूको यो लर्को निकट भविष्यमै थामिने सङ्केत छैन। अझ पार्टीमा बालेन र कुलमानको प्रवेश भएकै छैन। उनीहरू पार्टीमा आउने कुराले नै यति ठुलो हलचल ल्याएको छ। उनीहरू नै आधिकारिक रूपमै पार्टीमा आएको दिन के हुने हो त्यो भने समयले नै बताउला। उत्साहजनक उपस्थिति छ। पार्टी प्रवेश कार्यक्रम दिनहुँ भइरहन्छ पार्टी कार्यालयमा, कहिले सभागृहमा छ। कस्तो लागिरहेछ यो उपस्थिति? यो अब चुनावको मुखैमा आउँदा तराईदेखि पहाड मधेस सबैतिरबाट पार्टीमा लर्को लाएर कार्यकर्ता भित्रिँदा
जनतामा नयाँ किसिमको रक्त सञ्चार भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने काम, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जोडिने प्रक्रिया यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गण केन्द्रीय कार्यालयमा मात्र होइन, यतिखेर देशव्यापी रूपमा अगाडि बढिरहेको छ। सम्भवतः चाँडै घोषणा हुन्छ होला राष्ट्रिय सभा गर्ने र त्यो पार्टी प्रवेश कार्यक्रम त्यो राष्ट्रिय सभामै केन्द्रीय नेताहरूले, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर उहाँलाई प्रसिद्धि गर्ने कार्यक्रम पनि र काठमाडौँमा देखि लिएर सातैवटा प्रदेशमा पनि यो कार्यक्रम गरिनेछ।
यो बालेन र कुलमानलाई इङ्गित गर्न खोज्नु भएको
हो, सँगसँगै राखेर पनि यो घोषणा सभा हुनेछ। त्यो सभामा अझ धेरै जति अहिले छुटिराख्नु भएको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिन चाहनुहुन्छ त्यो सबै सङ्ख्या चाहिँ त्यहीँबाट एकैचोटि गर्ने भन्ने कुरा पनि संवाद चलिरहेको छ। तर आज जसरी पार्टी केन्द्रीय कार्यालयमा मात्र यो यहाँ भएको हो कि भन्ने लाग्न सक्छ, तर यस्तो होइन, देशैभरि यो प्रक्रिया अगाडि बढिरहेको छ।
जस्तो अब तपाईँले अब
त्यसकारण एक किसिमको सशक्त रक्त सञ्चार भएको छ, आम जनतामा आशाको सञ्चार भएको छ।
हामी यसप्रति एकदमै सकारात्मक छौँ, आशावादी छौँ। परिवर्तनको त्यो बिगुल फुक्ने प्रक्रिया अब टुङ्गोमा पुग्छ भन्ने कुरामा तमाम जनताले विश्वास लिए जस्तै त्यो विश्वासलाई टुङ्गोमा पुर्याउने प्रक्रियामा हामी निश्चिन्त भएर अगाडि यहाँहरूको त्यो मुद्दा लिएर अगाडि बढ्नको लागि पूर्ण तयारी भएका छौँ।
जस्तो अब तपाईँले राष्ट्रिय सभागृहमा बृहत एकता अब अझै आउन बाँकी नै छ भन्दै गर्दा हिजो बेलुका मन्त्री पदबाट बहिर्गमन हुनुभएका कुलमान घिसिङजीले बोलेका कुरा तपाईँले पनि सुन्नुभयो होला, मैले सुने जसरी होइन। उहाँले त म पार्टीको उपसभापति पनि होइन, सदस्य पनि होइन, के हो त उहाँ अस्तिको हस्ताक्षर के का लागि भयो त्यसो भए?
एकदमै अहिलेको जिज्ञासाको कुरा, अनि त्यसपछि यो नैतिकतासँग जोडेर गरेको प्रश्न, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको प्रश्न, यी सबै प्रश्न सम्भवतः हिजो कुलमान दाजुले दिएका अभिव्यक्तिसँग जोडेर यहाँले राख्नुभएको कुराप्रति म यहाँहरू को त्यो प्रश्नप्रति निकै सजग छु। निश्चय पनि यो नागरिकको सरकार थियो, सरकार हो। 76 जनाले रगत बगाइसकेपछि नागरिकको तर्फबाट बनाएको सरकार हो र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गराउने म्यान्डेट हो। यसमा दुई मात्र होइन, सुशासन कायम गर्ने पनि हो। यो सरकारको अङ्ग रहँदै गर्दाखेरि राजनीतिक दलको सदस्य बन्न पाइँदैन भन्ने कुरा चाहिँ भनिएको होइन। राजनीतिक दलको सदस्य बनेका मान्छे चाहिँ सरकारको अङ्ग बन्न भएन भन्ने कुरामा चाहिँ स्वयं तपाईँ हामी सबैले भनिरहेको हो।
उस्तै उस्तै हो नि त कुरा भनेको त।
कुलमान घिसिङ दाजुसँग भएको सहमति चाहिँ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाएर उहाँका सबै राजनीतिक अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन गरेर लिएर जाने भन्ने कुराको सहमति, औपचारिक सहमति भइसकेको छ। प्राविधिक रूपमा मैले त्यही दिन सहमति भएको भोलिपल्ट पनि बोलेको थिएँ, यहाँलाई कतिको याद छ होला। अब सरकारबाट राजीनामा दिएर राजनीतिक जिम्मेवारीलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ, यो नै यतिखेरको मुख्य दायित्व हुन्छ उहाँको, मैले भनेर त्यतिखेर पनि भनेको थिएँ। त्यो प्रक्रिया हिजो बेलुका टुङ्गिएको छ र हिजो बेलुका टुङ्गिएर अब उहाँ चाहिँ पूर्ण रूपमा यो राजनीतिक जिम्मेवारी सम्हाल्ने पाटोमा अगाडि बढ्दै जाँदा हिजो बेलुकासम्म पनि उहाँ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन र अहिले बिहानसम्म पनि यो होइन, किनकि उहाँले शपथ होइन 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 होइन, उहाँले शपथ खाएपछि पो उहाँ औपचारिक रूपमा हुनुहुन्छ त।
होइन, उहाँले राजीनामा दिइसकेपछि अब म भएँ भन्न त सक्नुहुन्थ्यो नि त, उहाँले त्यो पनि भन्नु भएन नि त।
नैतिक रूपमा त त्यही दिन भइसक्यो जुन दिन हामीले उहाँसँग सहमति गरिसक्यौँ, उहाँहरूसँग सहमति गरिसक्यौँ। त्यो त अकाट्य कुरा हो। सिर्फ प्राविधिक पाटोमा कुरा गर्नुपर्ने भएको हुँदा
होइन, पार्टी उज्यालो, पूर्व उज्यालो नेपालको पार्टीका कयौँ नेताहरूलाई जुन तपाईँले सहमहामन्त्री पद पनि दिइसक्नुभयो, उहाँले लिनु भएन अरे, उहाँहरू त अझ पनि यो पार्टीमा आउन तयार नभएको, अझ ब्याक हुनुहुन्छ कि भन्ने शङ्का देखिन्छ कि यहाँ।
होइन होइन, त्यस्तो होइन।
अब बालेन समूहकाले त केन्द्रीय सदस्य दिइसक्नुभयो, उहाँहरूलाई किन ढिलाइ भइरहेछ?
कसलाई होइन, कसलाई सहमहामन्त्री दियो, कसलाई पदाधिकारी दियो, कसलाई केन्द्रीय सदस्य दियो भन्ने कुरा तततका कुराहरू हुन्। यी सबै शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्दै गर्दा, समायोजन गर्दै गर्दा हामीले उहाँहरूको सम्मानपूर्वक व्यवस्थापन गर्ने पाटोमा हामीले गर्नुपर्ने थुप्रै त्यागहरू गरेकै कारण कुलमान दाजुलाई हामीले उपसभापति बनाएका छौँ र पार्टीको संयन्त्रमा उहाँसँग जोडिएका संयन्त्रका साथीहरूलाई हामीले व्यवस्थापन गर्ने पाटोमा काम गरेका छौँ। तर अब कुलमान दाजुको चाहिँ आफ्ना दायरा हुन्छन्, लिमिटेसन छन्, बाध्यता होलान्, त्यहाँभित्र थुप्रै असन्तुष्टिहरू होलान्, कैयौँ मान्छेहरू त्यहाँ जोडिएका होलान्, अनि उहाँहरू सबैको चित्त बुझाउनु पर्ने होला। उहाँले ती सबै कुराहरू अहिलेसम्म चाहिँ उहाँले बुझाउने हो।
त्यो कसले बुझाउने, कुलमानले बुझाउने कि अब तपाईँहरूले बुझाउने?
उहाँको टिमभित्र भएका साथीहरूको चित्त त उहाँले बुझाउने हो नि त। हामीसँग जोडिसकेपछि हाम्रो प्रक्रियाबाट हामीले समायोजन गरेर प्रक्रिया गरेर टुङ्ग्याएर अगाडि लिएर गइसकेपछि त्यो हाम्रो दायित्वको कुरा भयो। त्योभन्दा अगाडिसम्म उहाँको टिममा रहेका साथीहरू, उहाँसँग जोडिएका मान्छेहरूको चित्त बुझाउने काम त पक्कै पनि उहाँकै हो।
भनेपछि त्यो मध्यरातमा देशका जनताले खुसी मनाएको त्यो हस्ताक्षर भएपछि त्यो हस्ताक्षरको खासै औचित्य हुँदो रहेछ। अब आधिकारिक रूप औपचारिक रूप भन्न थाल्नुभएछ तपाईँहरूले, त्यो हस्ताक्षरले केही महत्त्व राख्दैन।
कसैले त्यसो भन्यो भने होइन, कसैले त्यसो भन्यो भने त जनतातिर फर्केर जवाफ दिनु पर्ला नि त। मैले अहिले सिर्फ प्राविधिक पाटोको कुरा गरेँ, तर औपचारिक रूपमा गरेको त्यो हस्ताक्षर जनतातिर फर्केर अब तपाईँहरूले उठाएका आवाज, तपाईँहरूले राख्नुभएको मागलाई पुरा गर्नको लागि, तपाईँ हाम्रो सपना पुरा गर्नको लागि यी सबै वैकल्पिक भनिएका शक्तिहरू हामी एक ठाउँमा उभियौँ है भनेर जनतातिर फर्केर गरेको हस्ताक्षर, जनतातिर गरेर गरेको प्रतिबद्धता कसैले टुक्र्याउँछ भने, कसैले लत्याउँछ भने त्यसको जवाब त जनतातिरै फर्केर दिनुपर्ने होला नि त। सिर्फ मैले अघिको कुरा भने प्राविधिक कुरा मात्र भने, तर यो हस्ताक्षरबाट, यो सहमतिबाट अलग भएर भागेर अथवा म एक्लै हिँड्छु भन्न कसैले त्यो हिम्मत गर्ने कोसिस गर्छ भने, आँट गर्छ भने जनतातिर फर्केर जवाब दिनुपर्छ, जस्टिफाई गर्नुपर्छ। म के पनि भन्छु भने यदि जनताको सपना टुट्याउने प्रयास कसैले गर्छ भने त्यो जनतामाथि गरिने अपराध हो। त्यो अपराधको कलङ्क जसले प्रयास गर्छ उसैको निधारमा बोक्नुपर्छ, उसैले बोक्नुपर्छ।
अनि कुलमानजीलाई त जबरजस्ती अब कसले हो मिलायो अरे पछाडि पर्दा पछाडिबाट उहाँ आउन खोज्नु भएको थिएन, त्यही भएर उहाँका पार्टीमा यत्तिका किसिमका खटपट भएको छ भन्ने कुरा हामीले त सुनिरहेका छौँ। अब तपाईँले पनि सुन्नु भएको छ होला, कसले मिलायो भन्ने कुरा त आइरहेछ नि, उहाँ खुलेर आउनु भएको पनि छैन।
मैले त सुनेको छैन, छैन छैन छैन, मैले त सुनेको छैन। कुलमान दाजुसँग हाम्रो डे वानदेखिको सम्बन्ध हो, डे वानदेखिको संवाद हो र त्यसपछि उपयुक्त समयमा हामीले जे यो अनाउन्समेन्ट गर्नुपर्छ भनेको हो र उपयुक्त समयमा हामीले अनाउन्समेन्ट पनि गरेको हो। फेरि पनि मैले दोहोऱ्याएँ, उहाँ पार्टी नै खोलेको हुँदै गर्दा र पार्टीका जोडिएका थुप्रै अनुहारहरूलाई, थुप्रै पर्सनालिटीहरूलाई व्यवस्थापन गर्नुपर्ने बाटोमा केही असन्तुष्टिहरू उहाँको पार्टीभित्र पक्कै आएका होलान्, उहाँको समूहभित्र पक्कै आएका होलान्। त्यसलाई व्यवस्थापन गर्नमा उहाँ सक्षम हुनुहुन्छ, एउटा जिम्मेवार नेतृत्व, ती सबै कुरा व्यवस्थापन गरेर तीव्र रूपमा यो राजनीतिक जिम्मेवारी अगाडि बढाउनको लागि हिजो बेलुका मात्र पनि उपसभापतिज्यूसँग उहाँको संवाद, मलाई प्राप्त भएअनुसार सभापतिज्यूसँगको संवाद, यी सबै संवादहरू चाहिँ एकदमै सकारात्मक छन्। अब तीव्र रूपमा पार्टीलाई गति दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुरा चलिरहेको छ।
ठ्याक्कै अन्तिममा भनिदिनु, कुलमान घिसिङजी आजको दिनमा हिजो राजीनामा दिनुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको कि उज्यालो नेपाल पार्टीबाट हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने भन्ने कुरा त त्यही दिन बुँदा नम्बर 4 मै लेखिएको छ।
आज के हुनुहुन्छ उहाँ?
त्यसकारण नैतिक रूपमा, व्यवहारिक रूपमा सबै पाटोबाट उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो, बालेनजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, सबै समायोजन प्रक्रियामा जोडिनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। सिर्फ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आएर शपथ खाएपछि प्राविधिक रूपमा पनि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नुहुन्छ। मैले यति मात्र कुरा भन्न सकेँ।
कहिले कहिले हुन्छ यो सबैले हेर्न चाहेका छन् कि निर्वाचन आउन 2 महिनाभन्दा कमको समय छ होइन, क्याम्पेनिङ होला के होला।
त्यसका लागि होइन, त्यसको लागि चाहिँ उपयुक्त समय वर्कआउट भइरहेको होला। त्यस्तो लामो समय पनि यहाँहरूले पर्खिनु पर्दैन। अधिकतम लामो समय भनेको माघ 6 गते हो। माघ 6 गतेसम्म हामीले सबै उम्मेदवारी टुङ्ग्याएर त्यसपछि चुनावमा होमिनुपर्छ, होइन?
माघ 6 गते पनि कुलमान घिसिङ आउनु भएन भने तपाईँहरू दुईजना मिल्नुहुन्छ, कुलमान घिसिङ अलग हुनुहुन्छ, त्यति बेला पनि भएन भने
यो विषय मैले यसरी भन्नै परेन। माघ 6 गते भनेको सबैभन्दा कहिले भनेर तपाईँले प्रश्न सोध्नुभयो भने माघ 6 गते चाहिँ अन्तिम दिन हो कि,
अनि त्यति बेला पनि भएन भने कुलमान घिसिङ अलग, बालेन्द्र रवि एक ठाउँमा,
त्यस्तो हुनुपर्ने आवश्यकता नै रहेन नि। यहाँ मैले फेरि पनि दोहोऱ्याएँ, यो सहमतिमा बालेन्द्र शाहजी, कुलमान घिसिङ दाजु, यी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ, यो निर्विकल्प हो। अब व्यावहारिक पाटोबाट कुरा गर्दै गर्दाखेरि कसैले यो सहमति तोडेर म एक्लै हिँड्छु भन्नुभयो भने जनतातिर तर्फ फर्केर जवाफ दिनुपर्छ। यसको जवाबदेहिता उहाँहरूकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि यी सबै च्यालेन्जहरूलाई तोडेर, सबै षड्यन्त्रहरू, सबै आक्रमणलाई तोडेर निस्तेज बनाएर सभापति रवि लामिछानेज्यूले यो कुरालाई सम्भव तुल्याउनु भएको हो नि त।
त्यो खतरा छ। त्यो खतरा तपाईँहरूले पनि मानिरहनु भएको छ, महसुस गरिरहनु भएको छ।
त्यस कारण अब आउने समस्याहरूलाई पनि, जटिलताहरूलाई पनि तोड्न सक्ने हिम्मत राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। यहाँहरू निर्धक्क भइदिनुहोस्। यो यात्रा तपाईँ हाम्रो सपना पुरा गराएर निकै अगाडिसम्म पुर्याउनु पर्ने भएको हुँदा यहीँ बिग्रिहाल्छ कि यहीँ टुटिहाल्छ कि भन्ने पाटोबाट यहाँहरू कोही पनि चिन्ता नलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्।
पनि लिनुहोस्। यति डिस्टेन्स भ्याउँछ। नमस्ते, म डाक्टर रवि शाह, अहिले हरिपुरवा सर्लाहीबाट म आएको हो होइन। म पेसाले डाक्टर हो। खास यो पार्टीसित आबद्ध हुनुको कारण चाहिँ अब यत्रो वर्ष यति दिनसम्म बिरामी हेऱ्यो, अब देशलाई पनि बिरामी हुनुबाट बचाउनु छ होइन। र सबैजना मिलेर एकचोटि नयाँ पार्टीलाई पनि साथ दिउँ होइन, अगाडि बढौँ, नयाँ विचारलाई साथ दिनु पर्यो होइन। आजसम्म सबैलाई हेऱ्यौँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीलाई यो यसपालिको चुनावमा बहुमत प्राप्त होस् भन्ने आशाको साथ होइन, सबैजना आबद्ध भएर अगाडि बढौँ, सबैजना मिलेर काम गर्ने कोसिसको लागि होइन यो पार्टीसित आबद्ध भएको हो। हेरौँ ल।
मलाई पनि।
जय घन्टी। यहाँ पाल्नुभएका घन्टीका सम्पूर्ण श्रद्धेय नेतागण, उपस्थित पत्रकारज्यू लगायत सर्लाही जिल्लाबाट पाल्नु भएका घन्टीका साथीहरूलाई म अभिवादन टक्राउन चाहन्छु। जय घन्टी। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 कबाट म गत चुनावमा स्वतन्त्र भई ललितेम 6बाट चुनाव लडेका थिए। उहाँका सर्वसाधारण जनता र पढे लेखेका युवा पिँढीका साथीहरूले मलाई धेरै नै माया गर्नुभयो। सम्मानजनक मत दिई मलाई 2 दिनसम्म अग्रपन्थीमा राख्न जुन सहयोग गर्नुभएछ, उहाँको भावनालाई म कदर गर्दै थप सशक्त रूपमा हामी त्यही दिनदेखि लागि परेका छौँ र आजसम्म पनि घन्टीका साथीहरू जुन सर्लाहीबाट हुनुहुन्छ उहाँलाई मेरो बारेमा भन्नु पर्दैन। म जेनजीको जुन आन्दोलन भयो त्यसमा पनि आफ्नो भूमिका अग्रपन्थीमा राख्दै अहिलेसम्म समाजको प्रगति र त्यहाँका गुणस्तरीय शिक्षा, कृषिमा जुन हामीहरूले आफ्नो पहल गरिरहेछौँ त्यहाँका जनताहरूले सहजै हामीलाई चिन्न सकिरहेछ। आज जुन सर्लाही क्षेत्र नम्बर 2 को कुरा गर्दा जुन आफूलाई मसिहा ठान्ने क्यान्डिडेटहरूलाई धौधौ परिरहेछ, उहाँहरूलाई थाहा भयो कि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा प्रवेश गर्न गइरहेछौँ, उहाँहरूको रातको निन्द उडिसकेको छ। अब हामीलाई आशा छ कि यस्तै जुन जनताको भावना बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालिराख्नु भएछ भ्रष्टाचार सम्बन्धी, उहाँको समृद्धि सुशासन सम्बन्धी, उहाँको सुनौलो भविष्यको बारेमा चिन्तन गन्थन गर्दै जुन अघि बढिराख्नु भएछ, त्यही भएर हामी उत्साहित भएर यो पार्टीमा आएछौँ। र हामीलाई आशा छ कि हामीलाई जुन जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुहुन्छ त्यो जिम्मेवारी हामी एकदम इमान्दारतापूर्वक अग्रपन्थीमा रहेर जनताको भावना बुझेर पार्टीको गरिमा सधैँ ठाडो पारेर काम गर्नेछु। यो हाम्रो सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 का साथीहरू र म आफ्नो तर्फबाट प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। र मलाई आशा छ कि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अग्रज नेताज्यूहरूले हामीलाई अवश्य ठुलो भूमिका निर्वाह गर्ने मौका दिनुहुनेछ, त्यसमा हामी एकदम आशावादी छौँ। र त्यो क्षेत्रका जुन जति निर्वाचित पहिला थियो त्यसको पत्ता साफ गरी राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमले जनताको मनभावना बुझ्ने विकासको लड्को हामी लगाउने छौँ। धन्यवाद। जय घन्टी।